राष्ट्रपति विद्यादेवी भण्डारीले निर्धारित साइतमा भाई तेजेन्द्र पाण्डे र डेकेन्द्र पाण्डेलाई टिका लगाउनुहुनेछ । राष्ट्रपति भण्डारीका स्वकीय सचिव शिव भट्टराईका अनुसार राष्ट्रपति कार्यालयले तिहारको सम्पूर्ण तयारी पूरा गरिसकेको छ । प्रधानमन्त्री केपी शर्मा ओली पनि नेपाली संस्कृतिको रक्षा गर्नुपर्ने मान्यता राख्नुहुन्छ । त्यसकारण पनि उहाँले साइत अनुसार बहिनीहरूको हातबाट टिका ग्रहण गर्नुहुने भएको छ । प्रधानमन्त्री ओलीका तीन बहिनीमध्ये एकजनाको मृत्यु भएको छ । पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका दुई बहिनीमध्ये एकको मृत्यु भएको छ । उहाँका छोरा डाक्टर चन्द्रमोहन यादवका अनुसार बहिनी पार्वती यादवको हातको टिका ग्रहण गर्न डाक्टर यादव अहिले जनकपुर पुग्नु भएको छ । पूर्व राजा ज्ञानेन्द्र शाह पनि धर्म र संस्कृति रक्षाका लागि प्रयास गर्ने व्यक्तिका रूपमा परिचित हुनुहुन्छ । उहाँका निजी सचिव फडिराज पाठकका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले कमलादी स्थित बहिनी शोभाराज्य लक्ष्मी शाहीबाट साइत अनुसार टिका ग्रहण गर्नुहुनेछ । नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले काँग्रेस नेत्री मीना पाण्डेको हातबाट टिका ग्रहण गर्ने हुनुभएको छ । उहाँका स्वकीय सचिव भानु देउवाका अनुसार सभापति देउवा चाडपर्वलाई निकै महत्व दिने नेताको रूपमा अग्रपंक्तिमा आउनुहुन्छ । डडेलधुरा बस्ने बहिनी दुर्गादेवी चन्दको यसपटक जुठो परेका कारण देउवाले लामो समयदेखि दिदी मान्दै आएकी काँग्रेस नेत्री मीना पाण्डेबाट टिका ग्रहण गर्नुहुनेछ । काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि भाइटिका मनाउन चितवन पुग्नु भएको छ । चार दिदी बहिनीसहित सबै भेला भएर भाइटिका मनाउने पौडेलको योजना छ । मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टीका वरिष्ठ नेता महन्त ठाकुरलाई तिहार औधी मनपर्ने पर्व हो। तर दिदी बहिनीबाट पूजा गरिने यो पर्वमा टिका लगाइदिने ठाकुरका दिदी बहिनी हुनुहुन्न । नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पनि भाइटिकाको तयारी गर्नुभएको छ । वरिष्ठ नेता नेपालले सायदमा एक दिदी र दुई बहिनीबाट टिका ग्रहण गर्ने निजी सचिव मोहन गौतमले जानकारी दिनुभएको छ । Hemraj Khadka, news 24 television, Kathmandu.